बिना स्वार्थको प्रार्थना, बिना अन्त्यको प्रार्थना। 9 महिना कोखमा राखी दुःख कष्ट सबै भुलाइन्। एउटा विश्वास थियो उनको भगवानप्रति। मेरो स्वस्थ जन्मको प्रार्थना गरिरहेकी थिइन् मेरी आमा। मेरो जन्म थियो उनको लागि एउटा ठुलो हर्ष, भुलाई उनको सारा दुःख कष्ट, राम्रोसँग हुर्कियोस् मेरो बच्चा भनी प्रार्थना गरिरहेकी थिइन् मेरी आमा। म शिशुबाट बालक भएँ, उनको मनमा बढ्यो एउटा चिन्ता, मेरो राम्रो शिक्षाको लागि प्रार्थना गरिरहेकी थिइन् मेरी आमा। उमेरले 14 नागिसकेको थियो मेरो। उमेरले 14 नागिसकेको थियो मेरो, आफ्नै संसारमा हराउँदै थिएँ म, तैपनि मेरो राम्रो भविष्यको लागि प्रार्थना गरिरहेकी थिइन् मेरी आमा। उमेर छिप्पिँदै गएको थियो मेरो। जागिर, विवाह आदि इत्यादि आमाकै then थियो। स्वार्थ थिएन उनको मनमा केही। मेरो राम्रो जिन्दगीको लागि प्रार्थना गरिरहेकी थिइन् मेरी आमा। जिन्दगीले आधा जीवन काटिसकेको थियो मेरो। मेरो ध्यान पनि आमाबाट हटिसकेको थियो। तैपनि कुनै चित्त दुखाइ थिएन उनको मनमा। मेरो राम्रो पारिवारिक जीवनको लागि प्रार्थना गरिरहेकी थिइन् मेरी आमा। आमाको प्रार्थनाको फलस्वरूप जीवन खुसीसँग बित्यो मेरो। आज मृत्युको पर्खाइमा आमालाई याद गरिरहेको छु। सायद अझै पनि मेरो सजिलो मृत्युको लागि प्रार्थना गरिरहेकी होलिन् मेरी आमा।